राजा ल आउनु पर्यो, अब देश बचाउने एउटा राजा मात्रै छन्, राजा नभई देश बस्दैन भन्ने खालको कुरा गर्नुभयो। अब नि ल एकछिनको लागि मानौँ कि राजा फिर्ता भए, राजा राजगद्दीमा बसे, अनि अब संविधान यही, निर्वाचन प्रणाली यही, देश यही, जनता यही, नेता यही, सबै यही हुने भने राजा मात्रै आएर राजगद्दीमा बसेर चाहिँ देश कसरी चाहिँ परिवर्तन हुन्छ
होइन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। देश यही, देश यही, राजा त्यही, धर्म फेरि पुरानै हिन्दू धर्म नै है। यहाँ क्रूर विकास प्रेमी, क्रूर विकास प्रेमी, पछाडि नफर्किने र जसले भ्रष्टाचार गरेका छन् 46 सालमा प्रजातन्त्र ल्याएर नेतालाई भ्रष्ट गर्न सिकाउने बिचौलिया दलाल व्यापारी छन् नि त। ऐश्वर्यको पैसो, राजा धीरेन्द्र त्यतिखेरका युवराज धीरेन्द्रको पैसो है देखि लिएर नि अहिलेसम्म कम्बोडियादेखि साउथ अफ्रिका अमेरिकासम्म पेट्रोल पम्प लगेका पैसा फर्काउन सक्ने नेता चाहिएको छ। क्याम्बोडियामा लगेका पैसा
भनेको त्यसको लागि त संविधान परिवर्तन हुनु पर्यो, कानुन परिवर्तन हुनु पर्यो।
त्यो यो संविधान त यहाँ सुन्नु न, मैले हिजो बेलुका एउटा ऋषिजीको धम उसमा दिएँ, म त्यो ठाउँमा पुगेँ भने नि राष्ट्रपति के को संविधान, संविधान एकातिर राखेर ब्रिटेनलाई संविधान चाहियो, दुबईलाई संविधान चाहियो, यिनीहरूलाई लगेर कोचेर कोचेर सेनाले साथ दिनुपर्छ साँच्चै देश बनाउने भने सेना र पुलिसले।
त्यो गर्नलाई चाहिँ मैले हेरेँ तपाईँको त्यो प्रोग्राम,
त्यही भएर
त्यो त डिक्टेटरसिप भयो नि त, डिक्टेटरसिपै लगाउने बेला भइसक्यो त नेपालमा।
भएन भने देशै टुक्रिन्छ, अब गयो देश। तपाईँले के मान्नुहोस् भने त्यो चाहिँ गयो। फेरि तपाईँले फर्केर आउँदाखेरि नि टङ्कजी यो नेपाल हुँदैन, तपाईँ नआउनुहोस्, बरु उहीँ घरसर बनाएर बस्नुहोस्। अब तपाईँको पनि छोराछोरी एङ्ग्लो अमेरिकन हुन्छ, तपाईँ त नेपाली हो।
होइन, म मात्रै होइन, म जस्ता चाहिँ लाखौँ नेपालीहरू विदेशमा छन्, सबैको एउटै चाहिँ के छ भने नेपाल सुध्रियोस्, हामी नेपालमै आएर बसौँ, हाम्रा छोराछोरीलाई नेपालमै हुर्काउँ भन्ने त हाम्रो पनि छ नि त।
तपाईँलाई म एउटा कुरो के भन्छु भने टङ्कजी, मलाई विश्वभरि, म एउटा हिन्दू धर्म मान्ने मान्छे हो, म दुर्गा माताको कसम खाएर भन्छु, मलाई चाहिँदैन सम्पत्ति, एक रुपियाँ पैसा भ्रष्टाचार गरेको सम्पत्ति मेरो आफ्नै अर्काले खाएको छ है। म तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि तपाईँले के बुझ्नुहोस् भने मलाई ब्याङ्कको ब्याज तिरेन भने नि म तपाईँलाई ग्लोबल आइएमई ब्याङ्क हो मेरो लिड ब्याङ्क है, इन्भेस्टमेन्ट ब्याङ्क हो मेरो होटेलको लिड ब्याङ्क, त्यहाँको म सिओको नम्बर पठाइदिउँला, तपाईँले सोध्नुहोस् दुर्गा प्रसाईले ब्याज तिरेको छ कि छैन। म ब्याज पनि तिरेको छु, सबै कुरा तिरेको छु, बिजुलीको पैसा तिर्ने म एक टप 10 भित्र परेँ यसपालि नेपालमा, म तिरेँ, म त्यो प्रमाणै तपाईँलाई दिउँला। मैले मेरो लागि गरेको होइन क्या, मैले नेपाल जोगाउनलाई गरेको। यो अभियानमा तपाईँहरू विश्वभरि रहनुभएका नेपालीहरूले मलाई सक्नुहुन्छ कमसेकम पनि तपाईँहरूले 1-1 हजार डलर सहयोग गरिदिनुहोस् यो आन्दोलनमा। 1-1 हजार डलर म एउटा खाता नम्बर तपाईँकै खातामा जम्मा गरेर पठाइदिनुहोस् सबैबाट मागेर। मसँग पैसा छैन अब, मसँग म टाट पल्टिसकेँ, मसँग मैले धेरै दुःख गरेँ है, मेरो खाता बन्द भयो। मेरो छोरी एमडी गरेर आएको, बाहिरबाट एमडी गरेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लगाएको छ केपी ओलीले। मेरो 26 वर्षको एमडी गरेर रेडिएसन अङ्कोलोजीमा, क्यान्सरको रेडिएसन अङ्कोलोजीमा अब झापामा गएर काम गर्छु भन्ने छोरीलाई हातकडी लगाएको छ। मेरो डक्टर छोरालाई हातकडी लगाएको छ, मेरो श्रीमतीलाई हातकडी लगाएको छ। हामी राम्रै परिवारको हो नि, तपाईँलाई थाहा छ नि टङ्कजी, तपाईँ पनि उहीँ हुर्किनु भयो
अब मलाई नै इन्टरपोल चाहिँ ट्राई गरेकै हो, नसकेर छोडेको हो।
गरेको हो, कहाँबाट पार लाग्छ त्यो हुँदैन होइन। त्यसले गर्दाखेरि यो सबै कुराले गर्दा पनि देश जोगाउनु पर्नेछ। तपाईँलाई मैले जिम्मा लगाएँ, अमेरिकाभरि रहेका या विश्वभरि रहेका नेपालीहरूले टङ्कजीलाई सम्पर्क गरेर यो हाम्रो आन्दोलन सफल बनाउनलाई, यो संविधान फेर्ने, व्यवस्था फेर्ने आन्दोलनलाई, संविधान त फेरिन्छ, राष्ट्रपति म आएको दिन राष्ट्रपति हुँदैनन्, थुनामा हुन्छ कि भाग्छन्। जाऊ राष्ट्रपति रामचन्द्र पौडेल बुढा भयो, जाऊ तिमी हरिद्वार भाइ, काम छैन। के को संविधान जोगाउने, के को उदाउने, यिनै दलाललाई ल्याउनलाई, भ्रष्टलाई ल्याउनलाई, त्यसले गर्दा यो हुँदैन। त्यसले तपाईँले के बुझ्नुहोस् भने मलाई साथ दिनुहोस् र सहयोग गरिदिनुहोस्, त्यही हो कुरा मेरो।
अब लगभग लगभग अन्तिम क्वेसन के भने नि, जस्तो राजा आइसकेपछि अहिले जुन चाहिँ विदेशी चलखेल भयो, यो चलखेल भयो, ऊ चलखेल भयो भनौँ नि, त्यो चलखेल भनेको के हो भने विदेशी थपक्क नेपालमा आएर चलखेल गर्ने होइन नि त। त्यो चलखेल गर्ने चाहिँ पात्रहरू खडा भइसकेका छन्, तिनी पात्रहरूले चलखेल गर्ने हुन्। चलखेल गऱ्यो भने प्रत्येक देशमा त्यही हो। अब राजा आइसकेपछि चाहिँ यो चलखेल हुँदैन भन्ने हो, किनभने ती चलखेल गर्ने मान्छे त नेपालभित्रै छन् नि त, विदेश बस्नेले त चलखेल गर्दैन देश बेच्यो भने त देशभित्रकै मान्छेले देश बेच्ने हो।
अब तपाईँलाई म एउटा कुरा भन्छु, होइन होइन यस्तो थियो, राजाहरू पनि बिचरा अब त्यतिखेर पृथ्वीनारायण शाहले जोडिहाल्नुभयो, दुःख सुख केही थाहा थिएन, नर्थ पोइन्ट सेन्ट जोसेफ पढ्नुभयो।
राजा आइसकेपछि त हुँदैन भन्ने के ग्यारेन्टी छ?
राजालाई पनि त यत्रो एक्सिडेन्ट भयो नि त, दरबार छोड्नुभयो, बाहिर जानुभयो, जनता हुनुभयो, बुझ्नुभयो, अब के गर्नुपर्ने रहेछ। राजालाई दुर्गा प्रसाई जस्तो मान्छे, बुझेको मान्छेले क्या तपाईँको 1 रुपियाँको डलरबाट इम्पायर खडा गर्ने मान्छेले साथ दिएको छ। एउटा कुरो देशलाई साथ दिएको छ। मैले राजालाई भन्नाले पनि राष्ट्रलाई साथ दिएको हो। र अर्को कुरो म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या मेरो, म अरू यहाँ 100वटा जस्तो एउटा कुनै होटल हुन्छ, त्यहाँ 100जना वेटर छन् भने पनि, काम गर्ने स्टाफ छन् भने त्यहाँ युनियन छ क्या यहाँ। तर मेरोमा 5000 कर्मचारी छन्, युनियन छैनन् क्या, तिनीहरूको लिडर म हो। कुरा बुझ्नुभयो? तपाईँले के बुझ्नु पर्यो भनेदेखि देशको साझा भनेको सबैको साझा देश हो, देशको साझा व्यक्ति भनेको राजा हो। अब राजाले पनि नि कहिले चाइनातिर जाने, कहिले उतातिर इन्डियातिर जाने, कहिले अमेरिकातिर जाने होइन। राजा के भएर बन्नु पर्यो भने नेपालको राजा भएर बस्नु पर्यो, जनताको राजा भएर बस्नु पर्यो, नेपाली जनताको, प्रजाको होइन, प्रजा होइन, नेपाली जनताको एउटा मियोको रूपमा बस्दिनु पर्यो, त्यो हो। र राजाले पनि मलाई अब त्यो गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने उहाँले पनि बुझ्नुभयो यो को भाजनमा, ठुला देशको को भाजनमा पर्दाखेरि नि गद्दी छोड्नु पर्यो, दाजुहरूको आफ्नो परिवार, भाउजू दिदी भिनाजुको वंशनाश भयो, त्यो त उहाँका आँखाले देखेको छ नि त। त्यसले गर्दाखेरि उहाँले पनि बुझ्नुभयो जस्तो लाग्छ। अब ऊ त्यस्तो हुन दिइँदैन, हुँदैन, यो कुरा बुझ्नु होला। फेरि
अनि अब यही कुरा भने जस्तो राजा चाहियो, राजा आउनुपर्छ, राजाले चाहिँ अब सम्हाल्नुपर्छ भन्ने मैले यसो लगभग लगभग एउटा लिस्ट तयार गरेको थिएँ। लगभग 40वटा समूहहरू रहेछन् त्यस्ता, त्यो भन्ने अभियन्ता भनौँ अथवा पार्टी भनौँ अथवा सङ्गठन भनौँ अथवा ग्रुप भनौँ, 40वटा लगभग त्यस्ता ग्रुपहरू रहेछन्। प्रत्येकले भन्छन् के भने राजा आउनुपर्छ, राजाले अब चाहिँ स्टेप इन गर्नुपर्छ। तर ती 40वटा ग्रुप सबै उत्तर दक्षिण पूर्व पश्चिम फर्केका छन्, कुनैको एउटासँग अर्को कुरा मिल्दैन, टुक्रा छन्। अब यही तरिकाले के 40वटा टुक्रा भएर 50वटा टुक्रा भएर अनि राजा चाहिँ एउटै, तर चाहिँ राजा आउनुपर्छ भन्नेहरू चाहिँ 50वटा टुक्रा भएर चाहिँ सम्भव देख्नुहुन्छ तपाईँले?
होइन होइन, यस्तो हुन्छ। महाभारतको लडाइँ कसले गरेको थियो? एउटै भगवान् कृष्णले हो नि, हो, एउटै व्यक्तिले गर्छ क्या। सिङ्गापुर एउटै व्यक्तिले बनाएको थियो नि, लिक्वान लिउले। यहाँ परिवर्तन अब हुन्छ। यो के थियो भन्दाखेरि नि एमाले भनेर नि बाँच्ने मान्छे लाखौँ छन् क्या, राजा भनेर बाँच्ने मान्छे पनि छन्, भात खाने मान्छे मात्र राजावादी भनेर भात खाने मान्छे छन् नि, ती पनि छन्, तिनले गरून्। तर राजाको उद्देश्य जब मैले बत्ती लगेर राजाले विश्वास गर्नुभयो नि त, कसैकोमा जानु भएन नि त, मैले बत्ती बाल्ने ठाउँमा गएर बत्ती बालिदिएको छ नि त, त्यो बत्ती त बलिरहेछ नि त, होइन? त्यसले गर्दा के बुझ्नुहोस् भने यो एउटै अभियान हो, देश जोड्ने अभियान हो। विभिन्न समूहले खाना खाएका छन् राजावादी भएर। उहाँहरूलाई के भन्छु भने तपाईँहरूले जति राजावादीहरूले राजा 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 भन्नुहुन्छ नि, राजा त्यति टाढा जाने हो। त्यसले गर्दाखेरि आजको आवश्यकता देश र जनतालाई राजाको आवश्यकता हो, राजालाई देश र जनताको आवश्यकता होइन। त्यो महसुस गरेर हामीले राजावादी भन्नु छोडेर राष्ट्रवादी भनौँ। र यो हामीले छठ पछाडि गर्ने आन्दोलनमा सबै एकजुट भएर हामी निर्मल निवास गरेर राजालाई लिएर आउँ। हामी सिंहदरबार तोड्न जानु पर्दैन, पुलिस आउँदैनन्। किन आउँदैनन् थाहा छ? पुलिसले बुझिसकेको छ। यो व्यवस्था परिवर्तन भयो भने 1 लाख तलब हुन्छ पुलिसको, सेनाको 1 लाख तलब हुन्छ, सेनाले युएन जानु पर्दैन श्रीमती छोडेर, पुलिसले पनि जानु पर्दैन। म दिन्छु, म दिन्छु। मलाई हिजो प्रश्न गर्नुभयो कहाँबाट ल्याउनुहुन्छ, पैसा छैन, त्यो मेरो समस्या हो नि त, तपाईँको समस्या होइन भने क्या धमलाजीलाई।
तर तपाईँको भन्दा नि त्यो पैसा त देशले दिनु पऱ्यो होला नि त, देशले नै त्यो बजेट कसैलाई दिनु
तपाईँलाई होइन देशले दिने हो, कसरी म्यानेज गर्ने त्यो देशको नेतृत्व लिने मान्छेले गर्छ। ढाँटेर ल्याउँछ कि चोरेर ल्याउँछ कि मागेर ल्याउँछ कि त्यो तपाईँको हाम्रो बच्चालाई अहिले पढाउने काम हाम्रो हो नि त, कसरी पढाउँछौँ? भोलि पर्सि त्योबाट बेनिफिट ल्याउँला न, तर बच्चा पढाउने काम त हाम्रो नि। बच्चाले सोध्नु भएन कि तिमीले कहाँबाट ल्याएर खुवाउँदैछौ, त्योसँग मतलब नहीं। मान्छेलाई फलसँग मतलब हुन्छ, पेटसँग मतलब हुँदैन। त्यसले गर्दाखेरि
भनेको छठ पछाडिको जुन तपाईँको आन्दोलन हुँदैछ त्यो आन्दोलन भनेको नितान्त तपाईँकै नेतृत्वमा चाहिँ हुँदै गरेको आन्दोलन हो कि अरू पनि कोही इन्भल्भ हुनुहुन्छ त्यसमा?
होइन, मेरो भनाइ के छ भने पहिला हेर्नुहोस्, चैत 15 गते राप्रपासँग मिल्ने हुँदा झन्डै मारे है राजावादीहरूसँग, राप्रपाहरूसँग। त्यसले गर्दाखेरि हामी मिल्न जाँदैनौँ, अब हामी मिल्दैनौँ। त्यसमा राजा पनि एग्री हुनुहुन्छ जस्तो लाग्छ। यो आन्दोलन भनेको के छ भन्दाखेरि तपाईँको हाम्रो आन्दोलनमा चाहिँ अन्तिममा गएर इन्ट्री चाहिँ राजाको पनि हुन्छ, पारस सरकारको पनि होइन।
भनेको राजासँग नि कुरा भइसकेको छ तपाईँको?
राजासँग कुरा भए पनि नभए पनि होइन, इन्ट्री राजाको पनि हुन्छ, पारस सरकारको पनि हुन्छ। हृदयेन्द्र सानो पूर्व भनौँ न सानो युवराज पनि उहाँ पनि सडकमा आउनुहुन्छ जब हामी अघि बढेपछि। के छ चाड छ, चाडबाड पर्व, यो त तपाईँ हामी नेपालीहरू होइन एक ठाउँमा भएर नेपालभित्रै मनाउनु पर्ने चाड हो जस्तो लाग्छ मलाई एउटा। अर्को कुरो के छ भने त्यो मनाउन नसके पनि परिवार एकै ठाउँमा भएर होइन, अहिले त हाम्रो परिवार त विखण्डित छ नि त, एकै ठाउँमा बसेर मनाउनु पर्छ जस्तो लाग्छ। जस्तो म एउटा कुरा भन्छु, तपाईँको दीपावलीको शुभकामना दिँदा दिँदै पनि मेरो मन भारी भएको छ कि आज तिहारको शुभकामना दिँदा दिँदै, किनभने बत्ती त उज्यालो बालियो, मैनबत्ती बालियो, दियो बालियो, तर मान्छेको मन उज्यालो छैन, किनभने परिवारहरू कोही पनि घरमा छैन। जबसम्म छोराछोरी नाति नातिना घरमा छैन भने त्यो घर घर हुँदैन, क्या अँध्यारै हुन्छ जति नै बत्ती बाले पनि। त्यहाँ तपाईँले 1000 वाटको लाइट बाल्नुहोस्, 10,000 वाटको लाइट बाल्नुहोस्, तर त्यसको कुनै अर्थ हुँदैन। तर परिवार छ भने, अँधारै कोठा छ भने पनि नि त्यो उज्यालै हुन्छ, किनभने मन उज्यालो हुन्छ। परिवार एक ठाउँमा हुन्छ, किनभने मन उज्यालो हुनु भनेको, परिवार एक ठाउँमा हुनु भनेको हामी सबैजना सुरक्षित छौँ, आमा बुवाको काखमा छौँ भन्ने हुन्छ। आमा बुवालाई, छोराछोरीलाई, छोराछोरी बाबुआमालाई पनि के हुन्छ भने अब हामी बुढापाका भयौँ, हाम्रो सहारा यिनै हुन्, हामी सुरक्षित छौँ भन्ने हुन्छ। अझ तपाईँलाई म भन्छु, गुलाबको फुलको प्रतिबिम्ब भनेको त के हो भने माया साटासाट हो नि। प्रेमिकाले प्रेमिकालाई दिने, प्रेम प्रेमिकाको साटासाट हो। भनेपछि यो तिहारको उज्यालो, दियोको उज्यालो, दियोले के गर्छ? दाजुभाइलाई पुज्ने, चेलीबेटीले घर पुज्ने। र तपाईँको अर्को कुरा के हो भने मखमली फुल र सयपत्री फुलको महत्त्व के हो भन्दाखेरि तपाईँको दाजुभाइ बहिनीको सम्बन्ध हो नि त। आज बारीको पाटाभरि होइन, तपाईँले सम्झिनु न, तपाईँको घरको वरिपरि सयपत्री कति कति फुल्थ्यो, मखमली कति फुल्थ्यो, अनि तिहार आयो है, अब तिहारको लागि हो यो साँचेर राख्नुहुन्थ्यो बुवा आमाले। अनि त्यो फुल डालामा टिपेर ल्याएर, त्यतिखेर त हाम्रोमा डालो हुन्थ्यो, अहिले पो प्लास्टिकका भाँडाहरू आयो त, डालो हुन्थ्यो, बाँसले बनेको डालामा टिपेर ल्याएर दिदीबहिनीले टक्कसितले माला गाँसिदिन्थे। अनि त्यहाँबाट चाहिँ नि माला ओइलाउँछ कि भनेर पानी छम्किराख्थे। त्यतिखेर फ्रिज थिएन नि त हाम्रो बेलामा त, फ्रिजहरू थियो त थिएन। भनेपछि आज ती मखमली फुल सयपत्री फुल टिपेर माला गाँसिदिने दिदीबहिनी पनि छैनन्, माला लगाइदिने दाजुभाइ पनि छैनन्। सबैभन्दा दुःखको कुरो यो हो। खैर जेसुकै यो स्थिति हुँदा पनि देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्णलाई यो साल जसरी मनाए पनि अब आउने साल चाहिँ एकै ठाउँमा भएर, म विशेष गरेर टङ्कजीलाई पनि भन्छु, अर्को सालको दसैँ र तिहारमा चाहिँ परिवारसहित नेपाल आउने वातावरण बनोस्, तपाईँ आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैलाई शुभकामना छ। नमस्ते।
हजुर, thank you. Of course म मात्रै होइन, नेपालबाट चाहिँ 25% भनेको एक चौथाइभन्दा बढी मान्छेहरू देश बाहिर छन्, 80 लाखको हाराहारीमा छन् भनिन्छ। ती सबै मान्छेहरूलाई नेपालभित्रै फिर्ने, नेपालभित्रै रोजगारी गर्ने, नेपालभित्रै शान्तिपूर्वक बाँच्ने वातावरण तयार हुनेछ भन्ने कुरा आशा गरौँ। अब पहिला विषय प्रवेश गर्नुभन्दा पनि अगाडि सबभन्दा पहिला एउटा प्रश्न तपाईँलाई मैले के राखेको छु भने, तपाईँ आफूलाई परिचय दिँदाखेरि राजनीतिज्ञ भन्न रुचाउनुहुन्छ कि व्यापारी भन्न रुचाउनुहुन्छ कि अभियन्ता भन्न रुचाउनुहुन्छ कि तपाईँ को भनेर कसैले सोध्यो भने के भनेर परिचय दिनुहुन्छ तपाईँ आफूलाई?
होइन, म अहिले एउटा व्यवसायीबाट मैले अहिले व्यवसाय त मैले छोडिसकेँ, आफ्नो व्यापार व्यवसाय त मैले छोरा छोरी बुहारीहरूले हेर्न थालिसक्यो मेरो, होइन। अब म अहिले टोटल सेवामा लागेको छु, भनेपछि समाजसेवी अभियन्ता, जुन मैले अभियान चलाएको छु विदेशबाट।
अभियन्ता। हजुर। अब यस पछाडि मैले जति पनि प्रश्न सोध्छु नि, त्यो प्रश्न के हो भने कुनै कुनै प्रश्नहरू अलिकति कडा होलान्, कुनै प्रश्न ठाडो ठाडो जस्तो पनि लाग्ला। त्यो कारण के हो भने मैले आज तयार गरेका केही प्रश्नहरू चाहिँ के छन् भने योभन्दा अगाडि तपाईँले आफैले ल्याउनु भएका केही भिडियोहरू, केही प्रमाणहरू, केही तथ्यहरू र चाहिँ तपाईँलाई चाहिँ दर्शकहरू भनेको के हो भने कोही तपाईँका समर्थक होलान्, कोही तपाईँका विरोधीहरू होलान्, दुवै पक्षले सोधेका केही प्रश्नहरू पनि तयार गरेर ल्याएको छु। त्यो भएर कुनै प्रश्नहरू यदि ठाडो भयो अथवा तपाईँलाई चाहिँ अलिकति होइन यस्तो चाहिँ नसोधिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो भनेदेखि त्यो प्रश्न चाहिँ तपाईँका विरोधी अथवा समर्थकहरूले सोधेको प्रश्न हो भन्ने सम्झिदिनु होला है त।
होइन, ठिक छ, मलाई केही छैन। जति हेर्नुहोस्, जति प्रश्न कडा हुन्छन् नि उत्तर दिउँला नि, मसँग हरेक प्रश्नको उत्तर छ, मलाई त्यसमा गाह्रो छैन।
हजुर, अब प्रश्न सुरु गरौँ कहाँबाट भने तपाईँले चाहिँ सेप्टेम्बर 23मा आफ्नो फेसबुक प्रोफाइलमा एउटा चाहिँ भिडियो राख्नुभएको रहेछ, लगभग 12-15 मिनट कतिको भिडियो छ। त्यो भिडियोमा चाहिँ तपाईँले सबभन्दा पहिला एउटा एनइडी भन्ने संस्थाको बारेमा कुरा गर्नुभएको छ र त्यो एनइडीसँग जोडिएका अरू पनि धेरै उसका सिस्टर अर्गनाइजेसनहरूको बारेमा कुरा गर्नुभएको छ, होइन? त्यो एनइडी भन्ने संस्थाको बारेमा मैले पनि त्यो भिडियो तपाईँले राखिसकेपछि मैले गएर हेरेँ। हेर्दाखेरि के भने त्यो संस्थाले साउथ एसियाकै पनि नेपाल, श्रीलङ्का, बङ्गलादेश लगायतका धेरैवटा देशहरूमा केही पैसाहरू बाहिर देखाउने चाहिँ के भने समाजसेवा, दलित अथवा चाहिँ एजुकेसन अथवा हेल्थ भनेर चाहिँ दिएको देखिन्छ। तर अफकोर्स त्यसरी दिएको पैसा मैले योभन्दा अगाडि बनाएको युएसएआइडीका 4-5वटै भिडियो बनाएको छु, जर्ज सोरोसको चाहिँ लगानीको बारेको भिडियो बनाएको छु। जेमा दिन्छु भनेर पैसा दिएको हुन्छ त्यसमा लगानी हुँदैन, त्यो कुरा तपाईँले त्यसमा पनि खुलाउनु भएको छ। अब त्यही सँगसँगै तपाईँले के बताउनु भएको छ भन्दाखेरि लगभग नेपालको कुरा गर्ने हो भने धेरैवटा शीर्षकहरू छन्, त्यो मध्येमा चाहिँ के भने सबभन्दा धेरै पैसा दुईवटा शीर्षकमा दिएको रहेछ त्यो संस्थाले नेपाललाई। त्यो के भने $5 लाख नेपालका पोलिटिकल पार्टीहरूलाई भनेर दिएको छ र $1.13 मिलियन US dollar चाहिँ लेबर युनियनहरूलाई भनेर दिएको छ। अब त्यसको अर्थ के भयो भने त्यो संस्थाले नेपालमा डाइरेक्टली पोलिटिकल्ली एफिलिएटेड इन्भेस्टमेन्ट गरेको छ भनेर त्यहाँबाट देखियो, होइन? अब त्यो हेर्दाखेरि के भने तपाईँले भनेको कुरासँगै मिल्दोजुल्दो यहाँ के देखियो भने त्यो पैसा उनीहरूले जे को लागि भनेर दिँदैछन् त्यो पैसा त्यही नियतको लागि र सत्य नियतको लागि होला कि खराब नियतको लागि होला, तपाईँलाई के लाग्छ त्यसमा?
म तपाईँलाई एउटा कुरा, यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो तपाईँको चाहिँ नि नेपालमा भनौँ न, नेपाल जस्तै विश्वका गरिब देशहरूमा जहाँ उनीहरूलाई बढी इन्ट्रेस्ट हुन्छ होइन, त्यो देशहरूमा उनीहरूले के गरेको छ भन्दाखेरि अबको लडाइँ भनेको त सिधै बन्दुकले होइन, सोसियल मिडिया र मान्छेलाई कसरी हुन्छ जात जातिको नाममा चाहिँ नि विभिन्न जात जातिको नाममा मान्छेहरूलाई उठाउने, अनि त्यसको लागि के गर्ने भने एउटा बिजनेस दिने। जस्तो बिजनेस भनेको जस्तो तपाईँको कस्तो भने एनजिओ थ्रु, आइएनजिओ थ्रु मान्छेहरू पठाउने र सोसियल काम गरे जस्तो देखाउने होइन, कसैलाई उपचारमा हस्पिटलमा ल्याउने, कसैलाई के गर्ने, आइएनजिओ सँगसँगै सेवालाई पनि सँगसँगै सेवा गरे जस्तो देखाउने, तर त्यो सेवाभित्र चाहिँ डरलाग्दो काम हुँदो रहेछ क्या, डरलाग्दो काम हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँको अधिकांश पश्चिमाहरूको या एनजिओ आइएनजिओमा जति पनि आए यहाँ कामहरू, यहाँको घुमाउरो हिसाबले राजनीतिक हस्तक्षेप गर्ने, एकदमै राजनीतिक हस्तक्षेप गर्दै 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 लगेर जस्तो यो स्थितिमा ल्याउनको लागि यो सबै कुराहरू प्रयोग भए, एनजिओ आइएनजिओ। र यिनीहरूको काम के भयो भन्दाखेरि दलित मुक्ति मोर्चा भन्ने, दलितहरूलाई सहयोग गर्ने भन्ने। हेर्नुहोस्, विश्वकर्मा र दर्जी भनिन्थ्यो हिजो, आज दलित भनेर चाहिँ झन्डा बोकेर हिँडेका छन् मान्छे, त्यहाँ फन्डेड भएको छ पैसा। राई लिम्बू भनेर चाहिँ नि हामीले भन्थ्यौँ, हाम्रो बाबुबाजेको पालामा राई लिम्बू भन्थे, अब जनजाति भन्ने शब्द आयो, जनजातिबाट अहिले आएर के भने एमएनओ भन्ने आयो है, त्यहाँ फन्डेड भएको छ। र मान्छेहरूलाई यसरी तपाईँको चाहिँ नि सेवा देखा जस्तो गर्ने, तर राजनीतिक वातावरण, राजनीतिक प्रशिक्षण दिने त्यो पैसाले, र ठुल्ठुला होटलहरूमा लिएर जाने, 5 स्टार होटलमा, अनि त्यहाँबाट त्यहाँ टाई सुट लगाएका मान्छे जाने, इङ्ग्लिस बोल्ने मान्छे जाने एकदमै। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिने भने नेपालको जहाँको पनि दिग्गज दिग्गज मान्छेहरू त्यहाँ सेमिनारमा आएको देखिने, त्यहाँभित्रको कालो करतुत चाहिँ अर्कै हुने, कुरा भन्नु भएन, त्यहाँभित्रको कालो करतुत त्यस अर्कै हुने। त्यसले गर्दाखेरि मैले एकदमै एनालाइसिस गरेर हेर्नुहोस्, मैले विगत 3 वर्षदेखि जहाँ गाँठो पऱ्यो नि, डोरी गाँठो पर्छ नि, त्यहाँ फुकाउनु पर्छ है, न फुकेन भने त हुँदैन, इजार गाँठो जहाँ फरेको छ त्यहाँ फुकाउनुपर्छ भनेर म 3 वर्ष अगाडिदेखि मैले राजालाई लिएर गएर पानसमा दियो बालेर यो काम सुरु गरिसकेपछि जब मान्छेहरू कन्भिन्स हुँदै आइसकेपछि भ्रष्टाचार विरुद्धको अभियान त यथार्थ मैले उठाएको हो नि त, तपाईँहरूले बुझ्नु भएको छ। कम्बोडियादेखि मैले फाइल ल्याएर देखाउँदाखेरि मैले थुनिनु पऱ्यो खड्गप्रसाद ओलीको, जो त्यतिखेर प्राइम मिनिस्टर थिए। प्राइम मिनिस्टरलाई तिमीले चाहिँ यहाँ लगेर पैसा राख्यौ भनेर भन्न सक्ने मान्छे त कोही थिएन नि मदेखि बाहेक। भनेपछि सबैको विषयमा मैले, सबै लिडरहरूको विषयमा मैले भ्रष्टाचार तिमीहरूले यो गर्यौ, तस्करहरूले यो गर्यौ। नेपालमा 41,000 परिवार मारवाडी छ, त्यसमा 16 परिवार मारवाडीहरू थिए। त्यो 16 परिवार मारवाडीको पनि यो बारबारा फाउन्डेसनदेखि लिएर यो एनइडी सबैमा फन्डेड रहेछन् यिनीहरू। हेर्नुहोस्, यिनीहरूको लगानी त्यहाँ देखिन्छ।
त्यहाँ। भनेपछि कहाँबाट चलेको रहेछ?
यहाँ तपाईँलाई मैले अलिकति काटेँ है यो बिचमा। यो भनेको सारांशमा तपाईँको त्यो चाहिँ जुन भिडियो अघि मैले कुरा गरेँ र अहिले तपाईँले जे कुरा भन्नुभयो त्यो दुवैको सारांश के हो भने यो एनजिओ आइएनजिओ स्पेसल्ली विदेशबाट पैसा आउने खालका अर्गनाइजेसनहरू जति छन् तिनीहरू चाहिँ जे को लागि भनेका छन् त्योभन्दा फरक कामको लागि प्रयोग भइरहेका छन् भन्ने कुरा हो तपाईँको।
मेरो उल्टो काममा भइरहेछ। उनीहरूले देख्दाखेरि चाहिँ त्यो गर्ने, तर यहाँ चाहिँ गरिबी फैलाउने, धर्म परिवर्तन गर्ने, स्कुल स्कुलमा जाने धर्म परिवर्तन गर्ने, गाउँ गाउँमा जाने धर्म परिवर्तन गर्ने, पैसा बाँडेर र अन्तिममा गएर देशमा तपाईँको चाहिँ नि राजनीतिक हस्तक्षेप गरेर सत्ता पलट गर्ने। यो देखियो, बङ्गलादेशमा त्यही देखियो, मालदिप्समा त्यही देखियो, एसियामा पनि त्यो भइरहेछ। किन एसियाका गरिबी मुलुकहरूमा, गरिब मुलुकहरूमा त्यो आएर एकदमै क्लियर भएको छ यो कुरा। यो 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 घटनाले एकदमै पुष्टि गरेको छ र मैले अस्ति हामीले देखाएको जुन घटना छ नि त्यसले पनि त्यही पुष्टि गरेको छ त्यो कुरा।
अब त्यसैमा चाहिँ जोडेर अर्को के भने तपाईँको त्यो अस्ति तपाईँले फेसबुकमा राख्नुभएको भिडियोको लगभग 5 मिनट 15 सेकेन्डतिर तपाईँले चाहिँ नेपो बेबी र 23 गतेको आन्दोलनलाई फन्ड गर्नको लागि र ट्रेनिङ दिनको लागि यो फन्ड एनइडी भन्ने जुन संस्थाको कुरा गर्नुभएको छ त्यहाँबाट फन्ड आयो भन्नुभएको छ। अनि त्यहीँनिर अलिक परतिर गएर तपाईँले 7 मिनट 14 सेकेन्डतिर फेरि के भन्दै हुनुहुन्छ भने त्यही संस्थाले जी फन्ड भनेको चाहिँ के हो भने यो चाहिँ मजदुरहरूको एउटा युनियन छ होइन, त्यो जी फन्डलाई र काङ्ग्रेसका समेत मान्छेहरूलाई कार्यकर्ताहरूलाई भन्नुभएको छ अमेरिकामै लगेर ट्रेनिङ दिएको पनि भन्नुभएको छ।
मजदुरहरूको
अनि तपाईँका यी दुईटा भनाइहरू जुन छन् नि, एउटा भन्दै हुनुहुन्छ के भने त्यो संस्थाले नेपो बेबी र चाहिँ आन्दोलनलाई फन्ड गर्यो, ट्रेनिङ दियो भन्दै हुनुहुन्छ एकातिर, अर्कोतिर सरकारमै बसेका संस्था जसको सपोर्टरहरू छन् जी फन्ड र काङ्ग्रेसका चाहिँ मान्छेहरू, ती दुईटा अपोजिट ध्रुवका मान्छेहरू दुवैलाई एउटै संस्थाले चाहिँ पैसा दियो फन्ड दियो भन्दै हुनुहुन्छ, एकअर्कामा बाजिएनन् यी कुरा तपाईँको हिसाबले?
होइन, बाजिँदैन। म तपाईँलाई एउटा कुरा के भन्छु भने जतिखेर यहाँ सबै कुरा सकिएर अब 72 सालमा संविधान लागू भइसकेपछि नि नयाँ ट्रेन आयो। 72 साल पछाडि त 2004 सालदेखिको कहानी मैले धेरै भन्दै आएको छु, त्यो सकियो। अब त्यस पछाडि नयाँ दल यहाँ चाहियो। नयाँ दलको लागि गोविन्द केसीलाई यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, +2 भन्दा माथि पढाइ हुन्थ्यो, नर्सहरू पढ्न पाएका थिए, मेडिकल कलेजहरू खुल्दै थिए, एउटा विदेशबाट पैसा आउँदै थियो यहाँ मेडिकल शिक्षामा, बाहिरको विद्यार्थीहरू पढ्न आउँथ्यो। त्यसलाई बन्द गर्ने काममा चाहिँ प्रयोग भयो। त्यतिखेर प्रयोग गर्दा पनि यिनै संस्थाहरूले कसरी प्रयोग गरेका छ भन्दाखेरि विवेकशील साझा पार्टी खडा गरेका छ उज्जवल थापाको नेतृत्वमा है। अनि त्यस पछाडि त्यो हेर्दै जाने भनेदेखि पत्रकारितामा अमित ढकालहरू प्रयोग भएका छन्, कनकमणि दीक्षितहरू लगायत प्रयोग भएका छन् र सर्वोच्च अदालतलाई हेर्नुहोस् कसरी राखेको छ भने कल्याण श्रेष्ठ, सुशीला कार्की अनि ईश्वर खतिवडा, अनिल कुमार सिन्हाहरूलाई सर्वोच्च अदालतबाट चाहिँ लिएको छ उनीहरूले त्यतिखेरै है। र यहाँ कस्तो कस्तो मान्छे जोडिएछ भने सन्दुक रोहित पनि आएर जोडिनुहुन्छ, हेर्नुहोस् त्यस्तो भगवान भन्ने मान्छे पनि जोडिनुहुन्छ यो सबै उसमा। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यो सँगसँगै राजनीतिक दलमा कसलाई लिएको छ उनीहरूले भन्दाखेरि माओवादीबाट नानकाजी श्रेष्ठ र लीलामणि गिरिराजमणि पोखरेल एकदमै यो मेडिकल शिक्षाको विपक्षमा हो उहाँहरू।
यो जजसको नाम लिँदै हुनुहुन्छ नि तपाईँले, यो चाहिँ प्रमाण छ कि त्यतिकै अन्दाजको भरमा भन्दै हुनुहुन्छ?
म प्रमाण दिन्छु, प्रमाणै चाहियो भने प्रमाणै दिन्छु।
प्रमाणै छ तपाईँसँग?
उहाँहरू त्यतिखेर मेडिकल कलेज हुनु हुँदैन भनेर चाहिँ नि प्रखर वक्ताको रूपमा गिरिराजमणि पोखरेल हो, नानकाजी श्रेष्ठ हो, डाक्टर महेशमान मास्के हो। त्यतिखेरका ती भिडियो क्लिपहरू हेरेर हुन्छ। र तपाईँलाई म भन्छु प्रबुद्ध समूह बनाएको छ यिनीहरूले, केदार भक्त माथेमा, महेशमान मास्के, यो सबै पूर्व भिसीहरू है, समाजको जो प्रबुद्ध समूह भन्छ नि दिग्गज, यिनीहरू सबै त्यो टिममा छन्। सञ्जीव उप्रेती, तपाईँको खगेन्द्र सौरौला, युग पाठक, यस्ता मान्छेहरू सबै छन् त्यो टिममा। नारायण वाग्ले, यो यिनीहरूले मलाई लगेर बुझ्दै हालन्, म फेस गर्न तयार छु। यिनीहरू त्यो यो यहीबाट चल्ने हुन्। र अर्को कुरा के छ भन्दाखेरि अब म भन्दैछु त काङ्ग्रेसबाट गगन थापा, काङ्ग्रेसबाट गगन थापा, एमालेबाट योगेश भट्टराई र समथिङ झाँक्री, के झाँक्री पो नाम, रामकुमारी झाँक्रीहरू सबैजना प्रयोग भए।
रामकुमारी
अनि बाबुराम भट्टराईहरू जब गोविन्द केसी टिचिङमा सुत्थे नि, अनसन बस्थे नि, यिनीहरू सबैजना त्यहाँ अनसनलाई साइन गर्न जान्थे, सबै जान्थे। र त्यतिखेरका प्रधान सम्पादकहरू लीला यो गुणराज लुइटेल, कृष्ण ज्वाला, नारायण वाग्ले, यी सबै अमित ढकाल, प्रतीक प्रधान बाह्रखरीका, अनि अनलाइनको धर्म भूषाल, यी सबै त्यहाँ जानेर साइन गरेर यिनीहरूले सक्थे। भनेपछि यिनीहरू कहाँबाट परिचालित थिए भन्दाखेरि सबै उतैबाट परिचालित भएका थिए।
भनेको डाक्टर केसीको त्यो बेलाको अनसनलाई सपोर्ट गर्यो भन्ने आधारमा हो कि रियल्ली नै अरूतिरबाट परिचालित थिए भन्ने प्रमाण नै भएर बोल्नु?
होइन, सबै डाक्टर केसीलाई परिचालित गर्ने टिमै आज देशको प्रधानमन्त्री छ र त्यसैको डाक्टर गोविन्द केसीलाई बोकेर हिँड्ने वकिल ओम अर्याल, त्यतिखेर डाक्टर ओम अर्याल अहिलेको गृहमन्त्री छन् नि, गाई काटेर खाना पाउनुपर्छ भनेर उनले सर्वोच्चमा गाई काट्न पाउनुपर्छ भनेर जुन रिट पनि दर्ता गरे, त्यो रिट खारेज भयो, सर्वोच्च अदालतले त्यति धर्म थाम्यो। ओम अर्याल गोविन्द केसीको पनि वकिल, तपाईँको ओम अर्याल आज बालेनको पनि वकिल। र मैले के भनेको थियो, यो विवेकशील साझापार्टी गोविन्द केसी बोक्ने जति मान्छे है सबै आइएनजिओ एनजिओबाट चलेका मान्छे हुन्, पश्चिमाको फन्डेडमा डलरमा चलेका मान्छे हुन्, यिनले एक दिन देश सिद्ध्याउँछन् भनेर मैले भनेको थियो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यो कुरा कहाँ आएर पुष्टि हुन्छ भनेदेखि जब यो नेपो बेबी चलाएको छ निश्चल खरेल भन्ने मान्छेले चलाएको छ, यो त्यो त्यहाँ आएर जोडिन्छ। र यो तपाईँको चाहिँ नि यो कहाँ पनि आएर जोडिन्छ भने बङ्गलादेशको बराकसँग पनि जोडिन्छ, बराक भन्ने आन्दोलनको लिडरसँग पनि सुदन गुरुङ तिनीहरू जोडिन्छन्। हेर्नुहोस्, र सुदन गुरुङ बराकहरू कहाँ गएर जोडिन्छ भनेर भन्दाखेरि लद्दाखको अङचुकसँग पनि जोडिन्छ। यो सबै खोज्दै जाँदाखेरि जोडिन्छ। र तपाईँलाई मैले के भनेको थिएँ भने आज त्यही गोविन्द केसी एन्ड कम्पनी बोक्ने टिम जस्तो सुशीला कार्की, सुशीला कार्की कसरी प्रमाणित गर्छु भने मैले अदालतमा चाहिँ रिट हाल्दाखेरि गोविन्द केसीको विषयमा रिट हाल्दाखेरि अनिल कुमार सिन्हा र सपना मल्ल प्रधानको बेन्चमा हुँदाखेरि रिट खारेज गरिदिएको छ मेरो, होइन। भनेपछि तपाईँले के बुझ्नुहोस् भने त्यो सर्वोच्च अदालतमा अहिले पनि सपना मल्ल प्रधान उतैबाट चल्ने मान्छे हुनुहुन्छ। अब हुनेवाला प्रधान न्यायाधीश त्यहाँ खतरा छ, यो कुरा तपाईँहरूले बुझाउनुपर्छ। र त्यही टिम आज तपाईँको चाहिँ यत्रो सिंहदरबारमा आगो लाग्यो, देश ध्वंस बनाएर 76 जना बच्चाहरू मरे। जुन यो जेनजी आन्दोलन भनेको नितान्त भ्रष्टाचार विरुद्ध र सोसियल मिडिया बन्द गर्यो भनेर चाहिँ नि भ्रष्टहरूलाई जेल थुन र सोसियल मिडिया खोल र देश
मैले तपाईँलाई एकछिन रोकेँ, जेनजी आन्दोलनबारे म एकैछिनमा आउँछु, तर
ल ल म भन्छु त्यो